तिनवटा भनेकै छैन, यो त चारवटा हुनै पर्छ, कम्तीमा पनि चारवटा, अनि यो एउटा हुनुपर्छ। त्यसमा पनि त्यसलाई भ्याउँदैन भने पछिबाट थप्नुपर्छ कि भन्ने हाम्रो अझै ऊ छ।
ठिकै हो।
किनभने यसको चाहिँ पाइपको बारेमा मेजरमेन्ट अस्ति मैले दिइसकेको थिएँ त्यहाँ उसमा हाम्रो के अरे दत्त दाइले दिनुभएको छ
तपाईँले के
यो एउटा भयो, तिनवटा चाहियो अब।
होइन, यसको लम्बाइको अस्ति हामीले नापेको लम्बाइ थियो नि त,
त्योसँग
को होइन, स्वर्गीय हवलदार दलमान राई, धरान 15, च्याम्जुङ पथ, उहाँको धर्मपत्नी रामकुमारी।
छ यो 6 इन्ची पाइप, तर यसलाई काटेर एउटा 6 इन्ची पाइप चाहिँ तलैसम्म पुरै लाउनुपर्छ। अनि अर्को यो 3 इन्ची पाइप पनि कम्तीमा पनि चारवटासम्म लाउने। अनि अघि त्यहाँ
होइन सर, यस्तो कुरा नगर्नुहोस् यार, कुरा भनेको
भएन होइन, भएन, तर यो चारवटासम्म चाहिँ गर्ने भन्ने कुरामा चाहिँ म पनि एग्री भएर हेरौँ, त्यसबाट हेरौँ होइन। र त्यसमा पनि अरूले चाहिँ अब बिचमा केही खाचङ खुचुङ गर्छ भने चाहिँ हुँदैन, म यसमा इन्भल्भ हुन्न, जसले चालु गर्छ गरोस्।
अब हेर्नु ल, तपाईँको सामने बोलाइदिन्छु ल यो गङ्गासँग। अब सुनिहाल्नु है, गङ्गाले के भन्नु, पहिले पनि गङ्गाले के भन्यो भने तिमी दुईटारे ठुलो मात्रै भनेको छ मलाई भनेर ऊ फर्केर त्यो सबै कुरा
जसरी हुन्छ त्यसरी राम्ररी लैजाउँ न। यो भने तिनवटा रहेछ, अझै दुईवटा थप्नु पऱ्यो अब।
ल त्यसो भने जसले गर्छ त्यो गरोस्, म आउँदिनँ अब, म फर्केर आउँदिनँ, म अब फर्केर आउँदिनँ म यसमा।
तपाईँ बोल्नु है,
जसले यो इस्टिमेट गर्छ उसैले गर्छ, अब म फर्केर म आउँदिनँ, म गर्दिनँ अब म।
बोल्नु ल।
होइन भने म इन्भल्भ हुनुपर्छ भने मैले भनेको अनुसार हुनुपर्छ। कस्तो यो के किन गङ्गा भाइ होइन, यो दुईवटा के अरे पाइपको बारेमा दुईवटा मात्रै सानो लाउने भन्ने कुरामा चाहिँ कसले भन्यो यो? अनि 6 इन्चको पाइप नलाउने भन्ने बारेमा कसले भन्यो यो? अनि यहाँ हाम्रो जुन टिम लाउरे टिमहरू उहाँहरू गर्दै हुनुहुन्छ है, उहाँहरूले के भन्नुभएको छ भने लो यहाँ त गङ्गा भाइले त दुईवटाबाट भन्नुभएको छैन भनेर भन्ने कुरा भयो त। यो कसको कोबाट चाहिँ यो दुईवटाको आवाज आयो? यो दुईवटा त्यो 3 इन्ची पाइप दुईवटा तिनवटा प्लान गरेको, तिनवटा प्लान गर्दाखेरि तिनवटा नभएको खण्डमा, पाइप नभएको खण्डमा लु एउटा चाहिँ 6 इन्ची पाइप पुरा फुल लेन्थ लाउनु पर्छ, अनि अर्को 3 इन्ची पाइपमा मिनिमम पनि चारवटादेखि बढी नै लेन्थमा हामीले गरौँ भनेर मैले अस्ति नै त्यो हाम्रो मेयर साहबलाई पनि भनेको हो। र यो 3 इन्ची पाइप चाहिँ अहिले घटाउने भन्ने कुरामा नि रहेछ। यो एउटा मात्रै अहिले यहाँ जोडिया छ, यो 3 इन्ची पाइप चाहिँ चारवटासम्म भएन भने म यो चालु पनि गर्दिनँ, म यो इन्भल्भ पनि हुन्न यसमा। अब कन्फ्युजन यहाँ लाउरेहरू पनि यत्रो दिनसम्म उहाँहरू ऊ भइरहेको छ, यो कहाँबाट कन्फ्युजन भयो यो?
हाम्रो
म त अचम्म लाग्यो त। अनि
कन्फ्युज गर्ने काम भइरहेको छ फ्युचर टाइममा चाहिँ।
अहिले प्लम्बर फर्केर गइरहेको, मैले रोकेको गङ्गाले बोलायो हामीले।
किनभने पछिबाट थप्नुपर्छ कि के हो, तैपनि पाइपको अभावमा चारवटा चाहिँ लगाउँ।
अर्को सरलाई र मलाई क्लियर भएको
ए भाइ मलाई नसिकाउनु भाइ, म प्राविधिक हो, म पनि, मलाई नसिकाउनु न भाइ, म पनि इन्जिनियर हो। Why you discussing with me? त्यस्तो डिस्कस नगर्नु त, यो क्यालकुलेसन मसँग थाहा छ क्या। एक लेन्थ चाहिँ पुरै गर्नु अनि चारवटा 3 इन्ची पाइप। यहाँ पुगेको छैन होला होइन, यो 6 इन्ची पाइप एक लेन्थ छैन नि होइन।
ऊ त्यसमा आइसकेको
ए यहाँ बुझ्छु अहिले होइन, मैले पुरै हेरेको छुइनँ सायद।
तान्नु बाँकी छ होला, तल जोड्दैछ होइन। अघि एकछिन सघाइदियो यो
होइन, यहाँ सुन्नु, मेरो कुरा अझै तपाईँले बुझ्नु भएन। 6 इन्ची पाइप चाहिँ नि, 6 इन्ची पाइपको बारेमा मेजरमेन्ट अस्ति मैले दिइसकेको थिएँ त्यहाँ उसमा हाम्रो के अरे दत्त दाइले दिनुभएको छ होइन, यसको लम्बाइको अस्ति हामीले नापेको लम्बाइ थियो नि त, अब दत्त दाइलाई हो मेयर साहबलाई अहिले यो आक्रोशमा फोन गरेर फाइदा छैन, म उहाँलाई भेट्छु।
यो एउटा भयो, तिनवटा चाहियो अब। त्योसँग चारवटा।
उहाँलाई भेटेर उहाँले जे गर्नुहुन्छ उहाँलाई म दिन्छु। यो त्यो मेरो उसमा कम्प्रोमाइज हुँदैन।
अनि सर हाम्रो त्यसो भए आज पनि हाम्रो पेन्डिङ रह्यो।
त्यही त यत्रो दिन भइसक्यो, अहिले तपाईँहरू पनि यहाँ झुकिएको झुकिएकै छ।
हो नि।
अब यो पाइप हामीले अस्ति भनेको हो क्या नि त, चारवटा त यो चार लेन्थ चाहिँ सानो पाइप हुनुपर्छ है, ठुलो पाइप नभएको खण्डमा भनेर त हामीले भनेकै हो नि।
यो कामको रिजल्टै पाएको छैन, रिजल्ट
मैले त्यसमा तिनवटा पाइप भनेको छैन, दुईवटा पाइप पनि भनेकै छैन। कमसेकम यो चारवटा पाइप अनि यो चाहिँ एक लेन्थ, त्यसमा पनि कम्ती हुन्छ।
पाँचवटा।
कम्ती भएको खण्डमा पनि तल चल्यो भने टेस्ट गरेर नपुगेको खण्डमा अनि के गर्नुपर्छ भन्ने कुरा हामीले गरेको थियौँ।
मेसिन अब
अब यतिमा पनि कम्प्रोमाइज चाहिँ उहाँहरूले आफैले डिसिजन लिनुहुन्छ भने मैले यसमा गर्नु काम केही पनि छैन, म छोडिदिन्छु।
यो गङ्गाले चाहिँ पिउने पानी सम्झेर चाहिँ गर्नु भएन।
त्यो मान्छेले अलिकति कन्फ्युजन ल्याउँदो रहेछ।
यति पावर चाहियो।
दुई हुनुपर्छ, एक कि दुई हुनुपर्छ, होइन भने म त्यस्तो गाजङ गुजो म त्यस्तो उसमा म अल्मलिँदिनँ।
त्यो सही एउटा मात्रै कमान्डर हुन्छ कि सबैको कमान्डर मात्र हुन्छ?
एक कि दुई हो। त्यस्तो खालको कसरी यो हामीले दुईवटा भनेकै छैन, हामीले तिनवटा भनेकै छैन, यो त चारवटा हुनैपर्छ, कम्तीमा पनि चारवटा अनि यो एउटा हुनुपर्छ। त्यसमा पनि त्यसलाई भ्याउँदैन भने पछिबाट थप्नुपर्छ कि भन्ने हाम्रो अझै ऊ छ।
ठिकै हो।
तपाईँले
किनभने यसको हामीले भेलोसिटी नापेकै छैन, हामीले यसको त भेलोसिटी कति हो भन्ने कुरो त त्यसको नापेकै छैन, यसको एलपिएस नापेकै छैन। कसरी हामी चाहिँ यसले पुग्छ भनेर हामी भन्न सक्छौँ? त्यो ननापिकन अन्दाजमा पनि यो भ्याउँदैन क्या त्यसलाई। त्यो 12 इन्ची पाइपले तान्नु पर्ने छ, यसको पाइप त यो त टुक्रा टुक्रा जोडेर जाने पाइप हो क्या। यसको मल्टिप्लाई गर्दाखेरि त्यो उसमा जाँदैन क्या, त्यो के अरे त्यसमा फुल हुँदैन।
त्यो फोर्समा जानै सक्दैन।
ठुलो पाइपले तानेको र सानो पाइपले फ्याँकेको मिल्दैन, मिल्दैन।
हो, मिल्दैन, मिल्दैन, टक्कै मिल्दैन।
त्यो भएकोले गर्दाखेरि मैले धेरै पाइप लगाउने भनेर भनेको कारण चाहिँ त्यो हो क्या। अब ऊ चाहिँ मास्टर भएछ बिचमा, मलाई पो सम्झाउँछ यार त्यो मान्छे।
अब यस्तो गर्नुहोस् न, यो हाम्रो
म यही तरिकाले बोल्यो भने त्यो मान्छेलाई म भोलि म त्यसलाई के गर्छु होइन, किनकि हामीले मैले कहिले पनि
ठुलै भनेपछि अहिले अब यो
हुँदैन।
नमस्कार, म दुर्गा चामलिङ, भारतीय भुपू। र हाम्रो यो सबभन्दा पहिला म हाम्रो देशमा शहीद हुने हाम्रो जेनजी भाइहरूलाई हार्दिक हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको परिवार शोक शान्ति परिवारप्रति धैर्य धारणा गर्ने शक्ति मिलोस् भनेर म भगवान्प्रति प्रार्थना गर्न चाहन्छु। र अर्को कुरो, अहिले हामीले यहाँ हाइड्रो प्रोजेक्टमा रिस्टार्टको लागि श्रमदान गरिरहेको छौँ। यो हामीले भदौ 11 गतेदेखि सुरु गरेको विकली 2 डेज थियो। अब बिचमा अलिकति के भयो भने त्यस्तै सङ्कटकालीनहरू पनि आएको कारणले गर्दा देशमा सङ्कटहरू पनि आयो होइन, त्यसले गर्दा अलिकति बिचमा ग्याप भयो हाम्रो। र अहिले पनि लगभग अलिकति हाम्रो पाइपको कारणले अलिकति समस्या परिरहेछ होइन। मेन हाम्रो मुख्य हाम्रो यहाँको इन्जिनियर भनेको चाहिँ तर्क सर हुनुहुन्छ, उहाँको डिसाइडमा हामीले काम गर्ने, हामी भनेको श्रमदाता मात्र, उहाँले जे भन्नुहुन्छ उहाँको जो डिसाइड हुन्छ त्यही हामी फाइनल रूपमा काम गर्दैछौँ। र आज पनि हामीले काम गरिरहेछौँ। आज तपाईँको यो जमरा राख्ने दिन होला होइन, सायद आज छुट्टी होला, तर पनि हामीले भुपूहरूले चाहिँ छुट्टी लिएनौँ, किनभने हामी भारतीय भुपू हो। अलरेडी हामीले अर्काको देशमा दुःख गरेर आएको छौँ भने आफ्नो देशमा काम गर्नु पाउँदा हौसलाको साथ हामी आएर चाहिँ हामी चाडपर्व पनि खासै भन्दैनौँ र कन्टिन्यू नै गरी पनि रहनेछौँ। र अर्को कुरो म के भन्न चाहन्छु, जति पनि हाम्रो भुपूहरू हुनुहुन्छ, भारतीय भुपूहरू होइन, उहाँहरूको फ्यामिलीहरू जो पनि हुनुहुन्छ, यो मिडियाको चौथो अङ्गबाट तपाईँहरूले देखिराख्नु भएको छ भने यो संस्कृति पार्कमा जो हाइड्रो प्रोजेक्ट छ रिस्टार्टको लागि चाहिँ हामीले एउटा मेयर साहबले एउटा भनौँ न श्रम पिताले हामीलाई एउटा श्रमदान गर्नु एउटा जिम्मेवारी दिनुभएको छ। त्यसमा तपाईँहरू पनि आइदिनु हुन अनुरोध गर्दछु। जो फ्यामिलीहरू हुनुहुन्छ उहाँ पनि आउनु सक्नुहुन्छ। अस्ति पनि मैले भनेको छु, जस्तो आसाम राइफल होइन, सिआरपिएफ, बिएसएफ होइन, टिए टेरिटोरियल आर्मीहरू, उहाँहरू उहाँको फ्यामिलीहरू पनि आउनु सक्नुहुन्छ। विशेष गरेर यहाँ हाम्रो जेनजी बाबा हुनुहुन्छ 88 वर्षे, उहाँलाई पनि हेर्नु होला। उहाँको यति साह्रो जोस र देशको माया हुन्छ छ भने तपाईँहरूले उहाँलाई पनि हेरेर आउनु होला। यता हाम्रो एउटा खड्ग सर हुनुहुन्छ, उहाँ पनि यसरी आइदिनु भएको हुनुहुन्छ, उहाँ पनि ज्येष्ठ नागरिक हो। त्यसले गर्दा तपाईँहरू आइदिनु, उहाँ पनि हेर्दा भर्खरको हुनुहुन्छ, उहाँ पनि ज्येष्ठ नागरिकमै आउनुहुन्छ, उहाँ पनि यसरी आइराख्नु भएको छ। त्यसले गर्दा सबैजना आइदिनु होला। अहिले हाम्रो भुपूहरू आज लगभग 36 जना छौँ, कोही माथि गरिरहेछ, कोही यता गरिरहेछ। यही श्रमदान भनेको एउटा के भने हामी एउटा श्रमदाता, एउटा हाम्रो श्रमपिता भन्नुको मतलब के कारणले हामीले श्रमपिता भनेको उहाँले पनि तलब भत्ता नखाइकन श्रम गर्नुहुन्छ हाम्रो मेयर साहबले भने हामी त्यस्तै श्रमदाता हो। हामीले पनि के गर्छौँ भने आफ्नो घरको खाएर आउने, तलब भत्ता नलिने, रासिन पानी नलिने चाहिँ श्रमदाता भनिन्छ। त्यसले गर्दा आफ्नो खुसीले काम गरेर श्रमदाता भनिन्छ। त्यसले गर्दा जस्तो मेयर साहबले गर्नुहुन्छ त्यस्तै त्यसैको उसमा हामीले पनि गरिरहेछौँ। हामीले हर्क साम्पाङलाई सपोर्ट गरेको होइन, उहाँको जो भिजन छ नि, उहाँको भिजन एकदम गुड छ क्या, त्यसले गर्दा चाहिँ हामीले साथ दिएको।
योभन्दा पहिलाको पनि त भुपू साहबहरू कति हुनुहुन्थ्यो, त्योभन्दा पहिला पनि त मेयरहरू थियो होइन, किन साथ दिएन त? तर अहिले चाहिँ हामीले किन दिएको छौँ, भुपूहरूले उहाँको जो काम गराइ छ देश र यो जनताको लागि, उहाँ एउटा भनौँ न कलियुगको एउटा विकल्प हो। उहाँलाई चाहिँ मान्नुको कारणले उहाँको कामको प्रति उहाँको जो भिजन छ, उहाँ त्यो भिजनले गर्दा चाहिँ हामीले उहाँलाई साथ सपोर्ट दिएको हो। र अब आउँदै चुनावमा म यो भन्न चाहन्छु, सम्पूर्ण देशवासीहरूले हर्क साम्पाङ सरलाई एकपल्ट पक्का जिताउनै पर्छ। उहाँलाई हामीले जिताएनौँ भने धेरै हामी पछुताउन पनि सक्छौँ, पछि पनि जान सक्छौँ। उहाँ जतिको एउटा लिडर जो अहिलेको जेनजीको आन्दोलनबाट जो भ्रष्टाचारीहरूलाई खतम बनायो र अब देशलाई बनाउनुपर्छ र यो भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भने पक्का हाम्रो श्रम पितालाई नै जसरी पनि हामीले देशमा चाहिँ एउटा प्रधानमन्त्री बनाउनै पर्छ। उहाँलाई पनि बनाउन सक्नु भएन भने चाहिँ हामीले सती देश सरापेको देश भनेर पछुताउनु बाहेक केही आउँदैन। त्यसले गर्दा त्यही भन्छु, हामी सम्पूर्ण भुपूको तर्फबाट उहाँलाई साथ र देशवासीले पनि साथ दिनु हुन अनुरोध गर्छु। अब लगभग चुनाव पनि आउँदै होला, सायद फागुनतिर होला के होला त्यो त्यति मलाई पनि थाहा छैन। र पनि जतिखेर भए पनि अहिले जति हाम्रो धरानमा श्रमदाताहरूले उहाँलाई साथ सपोर्ट दिनुभएको छ, अहिले देशैभरि पनि श्रमदानको चलिरहेछ। त्यसले गर्दा हर्क साम्पाङ सरलाई एकपल्ट चाहिँ जसरी पनि होला हामीले देश हाँक्ने बनाउनुपर्छ। म पूर्ण एकदम विनम्र अनुरोध गर्छु। म भारतीय भुपू दुर्गा चामलिङ होइन, मेरो दुर्गा राणो छ, चामलिङ राणो छ मेरो पासाले। मेरो फ्यामिलीमा अहिले 44 घर छौँ यो धरानमा, फुल सपोर्ट छ 44 घरबाट त म हर्क साम्पाङ सरलाई मेरो फ्यामिलीबाट विथ भुपू साहबहरूमा पनि अब सबैलाई त म भन्नु सक्दिनँ, मेरो फ्यामिलीमा 44 घर छौँ, 44 घरमा 44 घरको उहाँलाई 110 सपोर्ट छ र उहाँ हामी यहाँ उपस्थित हुनेहरूले पनि गर्छौँ नै। त्यसले गर्दा उहाँलाई सपोर्ट दिनुपर्छ। यही म भन्न चाहन्छु कि उहाँ जस्तो लिडर सायद कलियुगमा भेटिँदैन पनि, एउटा हर्क साम्पाङ सर जस्तो हर ठाउँमा उहाँको भिजन छ। आज पनि मङ्गलबारे चोकमा पनि थियो होइन, त्यहाँ पनि म श्रमदान गरेर आएको बिहान 10 बजीसम्म गरेर यहाँ आउनु पर्ने थियो र म आएँ। अनि उहाँ पनि गरेर अब हर ठाउँमा भत्केको टुटेको फुटेको मात्र उहाँले बनाइराख्नु भएको छ। एउटा जेनजी पुस्ताले जो देशमा एउटा इतिहास रचेको छ, उहाँलाई चाहिँ उहाँको जो योगदानलाई चाहिँ पछि भविष्यमा जो उहाँले योगदान दिएको छ वो यो चिजलाई चाहिँ हर्क साम्पाङ सरले मात्र सुधार्नुहुन्छ, अरूले सक्नुहुन्न, सिधै कुरो। त्यसले गर्दा यो हाम्रो 72 73जना जेनजी भाइहरूले यो योगदान दिएको छ देशमा। र कतिजना त अब तपाईँको अहिले हस्पिटलमा छ, उहाँहरूलाई पनि शीघ्र स्वास्थ्यको कामना भन्छु, छिटै निको भएर उहाँहरू देशमा देश हाँक्ने होस् युवाहरू। त्यसले गर्दा र अर्को कुरो म यो भन्दा भन्दै एउटा विशेष गरेर हामीलाई यहाँ हामी काम गर्दै जाँदा जति पनि हाम्रो भुपू फ्यामिलीहरू हुनुहुन्छ होइन, उहाँहरूले यो तपाईँहरूकै मिडिया थ्रु हेरेर चाहिँ उहाँहरूले हामी उहाँ प्रत्यक्ष आउनु नसके पनि उहाँहरूले हामीलाई अस्ति पनि एकजना हाम्रै भुपू धरान 15 को परशुराम राईले अहिले उहाँ घर चाहिँ हो, तर केही काम कारणवश उहाँ दिल्ली जानुभएको थियो र उहाँले पनि हामीलाई 5000 पैसा पठाउनु भएको थियो हाम्रै श्रमदातालाई चियापानी खानु भनेर होइन। अनि आज पनि एकजना दुईजनाले पठाउनु भएको छ, 16 आसाम राइफलको होइन, स्वर्गीय हवलदार दलमान राई, धरान 15 च्याम्जुङ पथ, उहाँको धर्मपत्नी रामकुमारी राई 74 वर्षीय, धरान 15 हो भनौँ न, उहाँको श्रीमान चाहिँ अब बितिसक्नु भएको र हाम्रो मेरो काकी पनि पर्नुहुन्छ उहाँ होइन। उहाँले चाहिँ जति पनि हाम्रो भुपूहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो यस्तो गर्मीमा अस्ति पनि उहाँ आउनुभएको थियो र उहाँले हेरेर के भन्नुभयो भने धेरै दुःख गरिरहेको छौ तिमीहरूले, काम पानी यस्तो गर्मीमा पानी खानु भनेर चाहिँ उहाँले हामीलाई 1500 रुपियाँ चाहिँ हामीलाई यो हामी भुपूहरूलाई श्रमदातालाई चाहिँ पानी खानु भनेर चाहिँ दिनुभएको छ। सबैले एकपल्ट ताली बजाइदिउँ जति पनि छौँ होइन। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो रामकुमारी काकीलाई उहाँलाई यो के अरे धेरै धेरै धन्यवाद। उहाँलाई हामी सम्पूर्ण भुपूको तर्फबाट, उहाँ पनि भुपूको फ्यामिली हो होइन, उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको अझै दीर्घायु होस्, उहाँको सुस्वास्थ्य होस्। उहाँलाई दसैँ माने नमाने पनि उहाँलाई दसैँको तर्फबाट उहाँलाई हार्दिक शुभकामना दसैँको। र अर्को स्वर्गीय श्री कुमार राई 611 GR army number 19877, उहाँ चाहिँ तपाईँको कस्तो भने जम्मू काश्मीरमा भिडन्तको दौरान चाहिँ उहाँ शहीद हुनुभएको थियो होइन। शहीद हुनुभएर उहाँको श्रीमती वीर नारी हुनुहुन्छ होइन, शहीद हुनुभएको र उहाँको श्रीमती वीर नारी हो अञ्चना देवी राई, धरान 12। उहाँले पनि हामी यहाँ उहाँ पनि दुई तिनपल्ट यहाँ श्रमदानमा आइसक्नु भएको छ होइन, तर पनि अलिक अस्वस्थ भएको कारण र पनि यो यस्तो दुःख देखेर तपाईँहरूलाई पनि यो पानी पिउनु या त खाजा पानी जो पनि खानुहुन्छ खानुहोस् भनेर हामीलाई 4000 पैसा दिनुभएको छ। उहाँ हाम्रो मोर ए उहाँको बहिनी है, यो हाम्रो मोर सर, उहाँ पर्मानेन्ट कोका 1 2 को सबै पुरानो श्रमदाता हो, उहाँको आफ्नै बहिनी हो। उहाँको बहिनीले 4000 दिनुभएको छ। भाइ बुहारी भनौँ, भाइ हो त्यसरी जे भए पनि उहाँको रिलेटिभ पऱ्यो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ वीर नारी भएर पनि हामीलाई एउटा भुपूलाई यति सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। उहाँको परिवार सबैमा अब दसैँको शुभकामना दिन्छौँ होइन, उहाँ माने पनि नमाने। अनि अर्को कुरो, जो मैले क्याप टोपी लगाएको छु है, यो पनि मेरो भाइ छामाको छोरा विकास राईले होइन, मलाई दाइले अब धेरै श्रमदान गरेको देखेर उसले युट्युबमा हेरेर होइन, दाइ अलिक कालो भयो भनेर चाहिँ उहाँले मलाई टोपी पठाइदिएको। विकास राई, मेरो कान्छी छामाको छोरा विकास राई, मेरो विकास भाइलाई पनि धेरै धेरै धन्यवाद, यो मलाई टोपी पठाइदिएकोमा। टोपी र एउटा टी सर्ट पठाइदिएको छ उहाँले होइन, त्यसले गर्दा यो भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो उहाँ जेनजी बाबा 88 वर्षे होइन, जेनजी र पनि मेरो तर्फबाट उहाँ जसले उहाँको जोस र जाँगरलाई हेरेर पनि सबैजना आइदिनु हुन अनुरोध गर्दछौँ।
जेनजी चाहिँ होइन, मर्ने मलाई।
अब भोलि पनि हामी काम गर्नेछौँ, मङ्गलबार पनि बुधबार पनि कन्टिन्यू हुन्छ हाम्रो, त्यसले गर्दा हजुर कन्टिन्यू हुन्छ।
अब कन्टिन्यू लाँदै हुनुहुन्छ।
भोलि पनि आइदिनु होला, पर्सि पनि आइदिनु होला होइन। पर्सिदेखि निकोर्सीको चाहिँ के डिसाइड हुन्छ हामी पर्सि नै गर्छौँ, अब कन्टिन्यू नै गर्छौँ। अब पाइप आदि तल पाइप जोडेर यो भिरमा थुपारेको छ, अब पाइप पनि तान्नु, आज ढुङ्गा खोजेर भोलि हामी पाइप तान्छौँ, यहाँसम्म तान्ने काम गर्छौँ। पाइप तान्दा पनि हामीलाई मेन पावरको कमी, मेन पावर चाहिन्छ, किनभने दुई चारजनाले सकिँदैन, बाटो एकदम अप्ठ्यारो छ होइन। पाइप पनि ठुलो छ, 6 इन्चे छ। अघि अलिकति तर्क सरको र उहाँ हाम्रो गङ्गा सरको उहाँ के अलिकति कुरा नमिलेको भनौँ न, अन्डरस्ट्यान्ड नभएको, यताको र उता कुरा नबुझेको कारणले उहाँहरूको अलिकति थोरै डिस्कस भयो होला। त्यसमा हामीले ठुलो इस्यु लिनु जरुरी छैन, उहाँहरूले आफै कम्प्रोमाइज गरेर मिलाइहाल्नुहुन्छ। र सम्पूर्ण देशवासीमा अघि पनि भनिहालेँ र सम्पूर्ण हाम्रो जेनजी भाइ शहीद हुनेहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र हस्पिटलमा हुने जति पनि उहाँहरूलाई शीघ्र स्वास्थ्यको कामना र जति पनि देशैभरि जो जसले दसैँ मान्नुहुन्छ उहाँलाई पनि हार्दिक शुभकामना, जसले मान्नुहुन्न उहाँलाई पनि शुभकामना होइन, यति भन्न चाहेँ।
हस्, धन्यवाद। अहिले भर्खरै यहाँको छलफलसँगै यहाँ भारतीय भूपू बाट नै उहाँहरूलाई सहयोग आएको पनि यहाँ जोडे, खाजाको लागि सहयोग आएको र विशेष गरी अहिले म यहाँ तर्क मगर दाजुसँगकै कुराकानी जोड्नेछु।
ठाउँ भएन, त्यो भएकोले गर्दाखेरि हामीले बाध्य भएर यहाँ बनाउनु पर्ने भयो क्या। अब यहाँ बनाउँदाखेरि चाहिँ के भयो भने तपाईँको यहाँ हामीले यो पछिबाट बाँध बाँध्नु पऱ्यो नि त, पानी त छेक्नुपर्छ। अब त्यतिमा अब त्यो एउटा दोहोरा ढुङ्गा राखेर हुँदैन, त्यसले त रोकिँदैन यो त। त्यही भएर अहिले यो चाहिँ हामीहरू ग्याबियन लाउँदैछौँ। हामीले चाहिँ मिनिमाइज गरेर जति सक्दो थोरै मेटेरियल जाने गरी, थोरै परिश्रममा हुने गरी हामीले चाहिँ यो ठाउँलाई हामीले रोजेका छौँ। र यहाँ चाहिँ यो अलिकति ठुलो ढुङ्गा पनि रहेछ क्या। त्यसको ठाडोमा अहिले यो ग्याबिन भर्दैछौँ, यो ठाडो यसरी भर्दैछौँ भने अर्को चाहिँ यसरी यस्तो तेर्सो बस्छ।
हजुर, यो अब यो ठाडो भयो, अब फेरि तेर्सो कति हाइट हुन्छ त?
1 मिटरको हाइट हुन्छ, यो 1 मिटरको हो होइन।
हजुर,
1 मिटरको भएपछि अब हामीले चाहिँ यहाँबाट पानी के अरे पाइप चाहिँ यहाँबाट जान्छ, यसरी जाने हो। अनि
पहिरोले निकै मुहान सजिलो पो बनाइदिएछ है दाइ, होइन?
हजुर त्यही त। अनि अब यो यहाँ चाहिँ हाम्रो पाइपको अहिले सबै पाइप जोडेर ल्याइसकेको रहेनछ।
हजुर,
हामीले कम्तीमा पनि यो सानो चाहिँ 4वटा पाइप, कम्तीमा पनि ठुलो ठुलो 6 इन्चको चाहिँ एउटा, अब हामीलाई चाहिएको थियो योभन्दा बढी नै चाहिएको थियो होइन।
सानो चारवटा, यो ठुलो एउटा।
यहाँबाट पानी जानको लागि अब तलको पाइप एउटै सिङ्गल पाइपमा जानुपर्छ, यहाँको सानो सानो पाइपमा जोडिएर गएको पानी हुन्छ, त्यसको उसमा चाहिँ थोरै जान्छ क्या। त्यो भएकोले गर्दाखेरि ठुलो पाइपले तानेको प्रेसर उसमा र यसमा चाहिँ मिल्दैन क्या। त्यही भएर हामीले धेरै पाइप यहाँ लाउनु परेको छ। र यहाँ चाहिँ अब सानो पाइप 4वटासम्म अहिले धेरै लाउने हाम्रो अलिकति नभएर, मेटेरियल नभएर 4वटासम्म चाहिँ लाउने भनेर हामीले यो प्लान गरेका छौँ। अर्को ठुलो पाइप भन्नाले 6 इन्चको पाइप, त्यो पनि एउटा चाहिँ हुनैपर्छ, एउटा चाहिँ पुरै लेन्थमा हुनैपर्छ, नत्र तलको त फेरि पानीमा पानी पुग्दैन। त्यो भएकोले गर्दाखेरि हामीले यहाँबाट अहिले त्यो चाहिँ लाउने प्लान हुँदैछ। अहिले अब यो ग्याबिन सुरु भयो। अब यो ग्याबिनमा चाहिँ जुन यहाँ भर्छौँ, त्यो भरेपछि अर्को तेर्सो फेरि भर्छौँ। तेर्सो भरेपछि यहाँबाट चाहिँ अनि हामीहरू पाइपलाई त्यहाँ राख्ने काम गर्छौँ।
यो हप्ता त मुहानको काम सकिने सम्भावना देखियो होइन?
सक्न नै पर्छ, सक्नु।
भनेपछि अब दाइ जस्तै तल चाहिँ क्षमता बढाउने कुरा थियो नि टर्बाइनको, के छ?
हजुर, क्षमता बढाउनेमा अहिले भएन, पछिको अब त्यो अवस्था हेरेर पछि बढाउनु पर्छ होला। अहिले चाहिँ बढाउनु अब त्यति अब समय पनि त गइसकेको छ होइन। त्यही भएकोले गर्दाखेरि अहिले यो साल चाहिँ अब त्यतिकै होला। अब अर्को सालमा चाहिँ मेरो साहबसँग सल्लाह गरेर त्यो हेरौँला। त्यो चाहिँ
अब त्यो बत्ती चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ दाइ यो पटक?
अब यो चाहिँ यहाँ उत्पादन भएको विद्युत चाहिँ सबै यो पार्कमा, यता रक गार्डनमा, अनि यता हाम्रो एसडिएसमा, अनि एसडिबीमा यतै खपत गर्ने।
गोर्खा चौतारीमा
गोर्खा चौतारी भन्नाले यता पनि ल्याउने हो भने हुन्छ, वायरिङ गर्दाखेरि यतालाई नि बत्तीलाई त पुग्छ, यसले बत्तीलाई पुग्छ।
बत्तीलाई चाहिँ पुग्छ, फाउन्टेनलाई पुग्दैन।
तल त्यो जुन फाउन्टेन छ त्यो फाउन्टेनलाई हुँदैन, पुग्दैन है। फाउन्टेनमा जोडेपछि हुँदैन, त्यसमा त्यसको अलिक फरक छ, 400 भोल्टको कता समथिङ छ त्यसको पावरको उसमा हेर्ने भने, त्यो भएकोले गर्दा त्यहाँ मिल्दैन। र यता अरू बत्तीको लागि चाहिँ सबैलाई पुग्छ यहाँसम्म, तर वायरिङ गर्नुपर्छ यहाँ यदि यहाँसम्म ल्याउने हो भने।
फेरि गोर्खा चौतारीसम्म होइन
हजुर, गोर्खा चौतारी यो आराधरन सबैलाई भ्याउँछ, सिसिटिभी क्यामेराले नै भ्याउँछ, तर फाउन्टेनलाई चाहिँ जोड्नु भएन।
भनेपछि के छ दाइ तयारी केही गर्नु भएको छ?
तयारीको लागि अब यहाँ भोलिदेखि वायरिङ त्यो केबल ल्याएर जोड्ने हो। यहाँ के अरे त्यो हाम्रो टर्बाइनबाट हाइड्रोपावरबाट उता के अरे पर के भन्छ हाम्रो रक गार्डनको गेटको उसमा त्यहाँ चाहिँ हामीले चेन्ज ओभर राख्ने, त्यहाँ चेन्ज ओभर राखेर यताबाट उता लाने, उताबाट फेरि यता डिस्ट्रिब्युटको लागि ल्याउने हो।
ए
त्यसो गर्दाखेरि दुइटै गार्डनलाई चाहिँ हुन्छ।
पछि कति क्षमतासम्म विद्युत उत्पादन गर्न सकिन्छ दाजु यो ठाउँबाट?
अब 3 किलोवाट यसको क्षमता हो होइन, यो त हामीलाई अब सबैलाई थाहा भएकै कुरा हो।
अहिले चाहिँ 3 किलोवाट हो होइन? टर्बाइन चेन्ज गर्यो भने
अब अर्को कुरा केमा आयो भने पानीको बहाव, यसको प्रेसर, यसको चाप कतिको छ त्यसको आधारमा चाहिँ, किनभने हामीले यसले मागेको जति पाइपबाट हामीले पानी दिनु सकेनौँ भने त्यो बराबरको पनि निस्किँदैन, उत्पादन हुँदैन।
बहाव
त्यो भएकोले गर्दाखेरि पानीको हामीले दिने पानीबाट मात्रै जति उत्पादन हुन्छ त्यति नै हुन्छ। अब त्यो पछिबाट हेर्नुपर्छ, किनभने हामीले यो भेलोसिटीहरू हामीले केही पनि हामीले नाप गरेको छैन। अहिले अब यो 6 इन्च पाइप एउटा, 4 इन्च 3 इन्च पाइप 3टा भनेर त भन्छौँ होइन, तर यहाँबाट पानी कति जान्छ, कति गएको छ, एलपिएस कति जान्छ, बर्खामा त ठिकै हुन्छ।
हजुर, बर्खामा त ठिकै हुन्छ,
अब हजुर हजुर, त्यो पनि अब
हिउँदमा चाहिँ अब हुँदै हुँदैन। यो 6 महिना चाहिँ चल्छ यो।
6 महिना भन्नाले 6 महिना जस्तो त मजाले चल्छ नि, 6 महिना चल्छ। अब जेठतिरबाट चल्नु थाल्छ।
भनेपछि बिहारसम्ममा एनी how झिलिमिली बन्छ यो पानी बन्छ यसबाट।
हाम्रो योजना चाहिँ त्यस्तै छ, प्लान पनि त्यस्तै छ।
हस्, धन्यवाद दाइ।
ल
धन्यवाद दाजु। अहिले यहाँ तर्क मगर दाजु आफै नै फिल्डमा होइन कसरी के गर्ने भन्ने कुराहरू गरिराख्नु भएको छ र छलफलसँगै काम होइन। त्यो ठाउँमा चाहिँ इन्टेक बनाउने भनेर सोच्नु भएको थियो, तर अब यो मैले देखाइसकेको छु योभन्दा अगाडिको भिडियोमा पनि। यहाँ चाहिँ अब यो पहिरो झरेको कारणले गर्दा तल इन्टेक बनाउन सक्ने अवस्था छैन र यो फेरि पनि झर्ने भएको कारणले गर्दा यस्तो जोखिम मोलेर इन्टेक तल बनाउनु पनि हुँदैन। र अब यहाँ तर्क दाजुसँगै यहाँ टिम होइन छलफल गरिराख्नु भएको छ। अवश्य पनि केही न केही यहाँ हुनेछ र कहाँ बनाइनेछ सँगै पाइपको विषयमा पनि छलफल हुनेछ। र अहिले यहाँ खाजाको टाइम पनि भइसकेको छ। उहाँहरू ढुङ्गा माटोको काम गरेर होइन दाताले पठाइदिनु भएको यो खाजा सहयोग पनि वाचन भइसकेको छ। यो चाहिँ अगाडि नै आइसकेको भन्दै हुनुहुन्थ्यो। र अहिले खाजा टाइम र चिसो पानी होइन चिउरा दालमट रहेको छ। सामान्य उहाँहरूको खाजा यसरी आफै लिएर होइन आफै खर्चेर उहाँहरू श्रममा जुटिराख्नु भएको छ र आफूले सकेको सहयोग सबैले गर्नुपर्छ। र अहिले यो हाइड्रो पावर पुनः सञ्चालनमा ल्याउनको लागि भारतीय बुकको टिमलाई मेयर हट्ट साम्पाङले चाहिँ जिम्मा दिनुभएको कारणले गर्दा अहिले उहाँहरू यसरी लागिराख्नु भएको छ। खाजा टाइम अहिले
कुमारी काकीको तर्फबाट खाँदैछौँ है हामीले। धरान 15 क्याम्पिङ क्लब रामकुमारी राईले जो दिनुभएको छ त्यसैको उपलक्ष्यमा आज हामी खाजा पानी खाँदैछौँ।
ल
अघि मैले भनेको
अहिले यसरी खाजा उहाँहरूको के के खानुहुन्छ त भनेर मैले आज देखाएँ। चिसो पानी दालमोट चिउरा है उहाँहरूको खाजा नर्मल एकदम। ल अहिले यहाँ खाजाको टाइम सकेपछि अहिले यहाँ तर्क दाजु आफै फिल्डमा यहाँ ग्याबिङ जाली लाउन सुरु गर्ने भनेर अहिले नापजाँच पनि गर्दै हुनुहुन्छ र भोलिबाट चाहिँ कन्टिन्यू केही दिन काम गर्ने पनि जानकारी दिनुभएको छ। ओहो, गहिरो छ पानी, एन्ची टेपसँग यहाँ दाजु। अहिले यहाँ ग्याबिङलाई कसरी राख्ने भन्ने कुरा नै हो। अहिले नभन्दै यहाँ जाली पनि आइसकेको छ। अहिले यो पानीको काम होइन, पानीमा काम अहिले कसरी राख्ने भनेर यहाँ तर्क दाइले भन्दै हुनुहुन्छ। यस्तो छ ठाउँ। ल अब
है अब सबै मान्छे गाडी अझै ल्याउनुपर्छ भन्नु।
जाली आइसक्यो, गहिरो छ है त्यो, यताबाट जानु। ल अहिले यहाँ पानीमै
त्यो भाँडा चाहिँ लाउरेले खुवाउनै लागिरहनु भएको
अहिलेको अवस्थामा यहाँ ग्याबिङ जाली भर्नलाई रेडी भइसकेको छ ठाउँ।
ल यो चाहिँ जाली ग्याबिङ लाउनुको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ। यहाँ दत्त कुमार दाइ पनि हुनुहुन्छ, उहाँकै
गाडी
जाली
अहिलेको अवस्था यो ग्याबिङ जालीलाई राख्नको लागि यो झरेको पहिरोसँगैको यो रुखको जरा अहिले कटाएर निकाल्दै हुनुहुन्छ।
अनि यो चाहिँ माथिबाट पहिरो आएको हुनाले गर्दा यो फुलेको छ। अनि जराहरू, रुखको जराहरू ल्याएको छ, यसलाई चाहिँ काटेर मिलाउनु।
जाली जाल्नु निकै लामो जाली।
ढुङ्गा अहिले ढुङ्गा पनि उता यताबाट मात्रै हो नि।
अब यसरी
होइन, जेन्जी पार्टीले अनि लाउँदैछ कि क्या हो? है।
अब लाइन लागेर यहाँ स्टार्ट।
ए अँ, उहाँ त मेरो भेला पर्नु हुँदो रहेछ।
अहिले को अवस्थामा यसरी तयार भइसकेको छ र आजबाट चाहिँ ग्याबिङ जाली भर्ने काम पनि सुरु भइसकेको छ र भोलि चाहिँ विशेष गरी पाइप लाई टाङ्ने काम हुनेछ जानकारी दिइसक्नु भएको छ। अहिलेको अवस्था यसरी खोलाभित्रको काम उहाँहरूको सुरु भइसकेको छ र अहिलेलाई यति नै जानकारी दिएँ। यो भरिसकेपछि कस्तो हुनेछ अवश्य पनि म जानकारी दिने नै छु। यहाँ इन्जिनियरको साथमा तर्क मगर दाजु यहीँ हुनुहुन्छ। थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्कार।